अब यो थुन्सुम ग्रह लागिसकेपछि यो दुईटा लोलाई चाहिँ के के चीजमा हानी हुने, घातक हुने, के केमा पिर्ने, सालैभरि के के विघ्न बाधाहरू आउने र के के बार्नुपर्ने र के के गर्न हुने, के के गर्न नहुने, यो सबै चिजहरू म भिडियो मार्फत प्रष्ट पार्न गइरहेको छु। लासो फ्याफुल्जे, टेसो देले, नमस्ते सबैजनालाई, स्वागत छ मेरो भिडियोमा यहाँहरू सबैजनालाई। भने यसपालि चल्ने ठुलो ग्रहहरूमध्ये तेस्रो नम्बरमा रहेको अथवा यो ल्होतोक पात्रोको आधारमा, यो ल्होको वर्गकोणीको आधारमा हेर्ने हो भने घोडा वर्षदेखि पाँचौँ स्थानमा रहेको खिलो कुकुर लो र घोडा लोदेखि नौ स्थानमा रहेको ताक लो बाघ लोलाई चाहिँ यसपालि थुन्सुम ग्रह लागेको छ है। भने पर्पतेमा चाहिँ त्रि अनुकूल ग्रहकोणी चक्र, उल्का ग्रह अथवा नौग्रह पनि भनिन्छ। भने यो दुईटै लोलाई चाहिँ यसपालि थुन्सुम ग्रह लागेको छ है। भने अब यो थुन्सुम ग्रह लागिसकेपछि यो दुईटा लोलाई चाहिँ के के चिजमा हानी हुने, घातक हुने, के केमा पिर्ने, सालैभरि के के विघ्न बाधाहरू आउने र के के बार्नुपर्ने र के के गर्न हुने, के के गर्न नहुने भने यो ग्रहलाई शान्ति गर्ने उपायहरू के के हुन्, यो कुराहरूलाई म प्रष्ट पार्नुको लागि भिडियो मार्फत उपस्थित भइसकेको छु। भने भिडियोलाई अन्तिमसम्म सबैले हेरिदिनु होला र भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, नबुझेको कुराहरू तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ भने मेरो प्रोफाइल पेजलाई पनि फलो गरिदिनु होला, भने मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है। भने यसपालि यो थुन्सुम ग्रह लाग्दाखेरि चाहिँ यो दुईटा लोलाई चाहिँ के के चिजमा घातक हानि हुन्छ त ध्यान दिएर सुन्नुहोला। भने स्वास्थ्यमा हानि हुनेछ भन्छ है। स्वास्थ्यमा चाहिँ सालैभरिमा विभिन्न किसिमको दुख बिमारहरू, विघ्न बाधाहरू शरीरमा हुनेछ भन्छ। अनि धनमा हानि हुन्छ भन्छ है। धनको योग राम्रो छैन भन्छ है। जति कमाए पनि उति खर्च हुने, धन लाभ नहुने हैन, अथवा हातमा पैसा टिक्दै नटिक्ने भन्छ है। भने प्राणमा हानि हुन्छ भन्छ, जस्तो मनमा अशान्ति हुने, मनमा ग्रह लाग्ने, मन सन्तुलन नबस्ने, सीमित नबस्ने हुन्छ भन्छ है। अनि वाद विवादहरू हुने भन्छ है, कल झगडा हुन सक्ने, वाद विवाद हुन सक्ने, अनि शत्रुहरू लाग्न सक्ने हुन्छ भन्छ ग्रहले गर्दाखेरि। अनि व्यापार बिजनेसहरूमा, पढाइहरूमा, व्यापार बिजनेस अथवा नोकरीहरूमा चाहिँ विघ्न बाधाहरू आउँछ भन्छ है। पढ्न मन नलाग्ने अथवा नोकरीमा पनि राम्रो नहुने अथवा व्यापार बिजनेसमा पनि राम्रो नहुने है, विघ्न बाधाहरू बेसी आउने हुन्छ भन्छ है यो ग्रह चल्दाखेरि चाहिँ। अनि वाङ अथवा लो र खामको शक्ति पावरहरू पनि ग्रहले गर्दाखेरि डाउन भएर जाने अथवा लो भएर जाने हो। त्यसले गर्दाखेरि पनि शरीरमा विभिन्न किसिमको विघ्न बाधाहरू, समस्याहरू, प्रब्लमहरू आइपर्ने हुन्छ भनेर यसरी लेखेको छ है। भने बार्नुपर्ने कार्यहरू चाहिँ जस्तो टाढोको यात्रा नगर्नु भनेर लेखेको छ है। अनि मलामी नजानु, लासहरू नछुनु, च्यानतिर नजानु, नराम्रो ठाउँहरूमा नजानु भनेर भनिन्छ है। खोला नाला, डाँडाकाँडा, अग्लो ठाउँ, भिड पाखा त्यस्तोहरूमा चाहिँ बिल्कुलै नजानु है। अनि शुभ कार्यहरू पनि नगराउनु। अनि यो लुवाबाट बनेको सामग्रीहरू कम मात्रामा युज गर्नु है। यो कुकुर लो र बाघ लोले चाहिँ यो चिजहरूमा अलि आफ्नो ग्रह चलेको कारणले, यो थुन्सुम ग्रह चलेको कारणले अलि सचेत रहनुहोला, सावधान रहनुहोला है। यो ग्रहबाट मुक्ति पाउनुको लागि अथवा शान्ति पाउनुको लागि चाहिँ तपाईँले बेलैमा ग्रह शान्ति गर्नुहोला। र यसको उपायहरू चाहिँ के के छ भने घ्याप्सी पूजा गर्ने, सिनान याङ पूजा, फोला ढालाको पूजा गर्यो भने चाहिँ शान्ति भएर जान्छ है। ग्रहबाट ग्रह हटेर जाने अथवा भन्दै भिडियोबाट बिदा हुन चाहन्छु। यहाँलाई सो थुजेसे।